सही ढङ्गले उपयोग गर्यो भने हामी छिटै नेपाललाई एउटा समृद्ध नेपाल बनाउन सक्छौँ, जनतालाई भारी बोकाउनु पर्दैन। र आज जनतालाई भारी बोकाउने रिटर्निङ केही पनि नदिने। तपाईँ हामी हेरिरहेछौँ काठमाडौँ जोड्ने सबै सडकहरूको हालत के छ। पूर्वबाट जोड्ने सडक पनि बेहाल छ, पश्चिमबाट जोड्ने सडक पनि बेहाल छ, हेटौँडाबाट आउने सडकको पनि हालत बेहाल छ। जबकि इन्फ्रास्ट्रक्चर ट्याक्स हामी सडकका लागि दिन्छौँ। हामी यत्रो ऋण बोक्दिनु पर्ने, कर बोक्नु पर्ने, विकास केही पनि नहुने। अरू देशको तुलनामा 4 गुणा हामी कर दिनुपर्ने, विकास एक गुणा पनि नहुने, त्यसलाई हामी के भन्ने? यो त वैधानिक करमा हामी कुरा गर्दैछौँ। अवैधानिक कुरा गर्ने हो, चुहावटको कुरा गर्ने हो, घुसको कुरा गर्ने हो भने हाम्रो जिडिपीको आधी पर्सेन्ट पैसा लुटेराहरू खाइरहेका छन्। आधी आम्दानीको आधी पैसा लुटेर खाइदिएपछि देशको समृद्धि र विकास के हुन्छ अनुमान गर्न आएको हुन्छ। त्यसैले म विशेष आग्रह गर्न चाहन्छु, राजस्व यो जुन टार्गेट गरिएको छ यसको चुहावटको कुरा गर्ने हो भने, यसका अवैधानिक रूपमा कुरा गर्ने हो भने सबै ठाउँ आखिर जनतामा पर्छ। व्यक्ति मोटायो भने त्यही जनताकै पैसा हो, सरकारको खातामा आउनु त्यो कुरा मात्र हामी रेसियो देखाइरहेका छौँ, व्यक्तिको खातामा जानेको कुरै हामी गरेका छैनौँ। र सबैको कुरा गर्ने हो भने त जिडिपीको 50% लुटेराहरू सरकारका मान्छेहरू, सरकारका एप्रोच भएका मान्छेहरूले लिइदिएपछि, मुठीभर मान्छेले लिइदिएपछि हाम्रो हालत, नेपाली जनताको हालत के हुन्छ एकचोटि विचार गर्न भन्छु। त्यस अर्थले पनि हामी एकचोटि करको रेसियोलाई म विशेष आग्रह गर्न चाहन्छु हाम्रा अर्थ क्षेत्रका साथीहरूलाई। अहिलेसम्म कस्तो चर्चा छ भने केन्द्र सरकार, हिजो त केन्द्रीकृत सरकार थियो, हिजो केन्द्रीकृत सरकार थियो र केन्द्रको रेसियो दिएपछि पुग्थ्यो। जसरी अहिले सुनाउनु भयो हाम्रो नेपालमा 22% जिडिपी को रेसियो राजस्वको छ भनेर सुनाउनु भयो, जबकि नेपालमा 3 टारमा कर लागू छ, जो एकीकृत नै छैन, मन परी छ। मैले सुनाएँ काठमाडौँ महानगरपालिकाको रेसियो मैले सुनाएँ। देशमा जतिवटा सरकार छ 761 सरकारमा सबभन्दा बढी कर लगाउने सरकार काठमाडौँ महानगरपालिका हो। म युवा साथीहरूलाई भन्न चाहन्छु, एकचोटि विचार गर्नु। मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, मौलापुर र काठमाडौँको तुलना गर्नु। जो मौलापुरमा कर फ्री छ र काठमाडौँमा देश दुनियाँको सबभन्दा बढी कर, केन्द्र सरकारलाई हामी कर लगाएर लुट्ने भन्छौँ, काठमाडौँ महानगरपालिका त्यो रेसियो हेर्नु न, झन्डै 25 अरबको बजेटमा 20 अरब त करबाट ल्याउने, जनताले तिर्नुपर्ने 25 अरबको बजेटमा। त्यसरी करको रेसियो बढाएर विकास गर्ने कि कर छुट गरेर देशको विकास गर्ने? कर उठाएर देशको विकास हुन्छ कि जनताको अर्थतन्त्रलाई बलियो बनाएर आउँछ? हामी गाईलाई खुवाएर दुध लिने कि भोकै राखेर दुध लिने भन्ने प्रश्न आउँछ। आज हामी हेरिरहेको छौँ हाम्रो अर्थतन्त्रलाई सुकाइदिने, मान्छेको जीवनमा सहयोग केही पनि नगर्ने, सिधै कोडा बसाएर कर लिने, यो रेसियो त हिजो राजा महाराजाको पालामा पनि थिएन, तर आज जसरी हामी हेरिरहेको छौँ त्यो उल्टो बाटो गयो। त्यसलाई हामी विचार गर्न जरुरी छ। हिजोको व्यवस्था भन्दा पनि गाई गुजरका व्यवस्था हो। साथीहरूले भनिराख्नु भएको छ त्यो व्यवस्था जो अहिले देखिराख्नु भएको छ त्यो बिगाडिएको व्यवस्था हो। अहिले यो साथीलाई लाग्छ यो सङ्घीयता, यो सङ्घीयतै होइन, यो सङ्घीयता बिगाडिएको सङ्घीयता हो। यो गणतन्त्र बिगाडिएको गणतन्त्र हो। अहिलेको जति पनि मुद्दाहरू छ यसलाई बिगाडिएको छ, जसको कारण आज देश तमासा बनेका छन्, उजाड बन्दैछ। यसमा विचार गर्नु जरुरी छ। यदि तपाईँ हामी देशको अर्थतन्त्रलाई सुधार्न चाहन्छौँ भने व्यवस्थालाई अलग राख्नु मिल्दैन। हो, व्यवस्था नै बिग्रियो। जब यो नयाँ संविधान बने लुटमार आतंक पनि त्यहीबाट छिरेको हो। त्यो 3 टायरमा कर लगाउने संविधान त कर लगाउने करका जो सबै भागबण्डा गरे स्रोतहरूका, ती स्रोतहरूको भागबण्डाबाटै नेपाल उजाड भयो। आजका शासकहरू हाम्रो अर्थतन्त्र कसरी बलियो हुने, जनता कसरी मोटाउनेमा कुनै चिन्ता छैन। आफ्नो सरकारको खातामा कति पैसा आउँछ, त्यसबाट कसरी मलाई बच्छ, म व्यक्तिगत कसरी मोटाउनेतिर बढी ध्यान केन्द्रित छ। रेसियो करको दायरा बढाएर हुन्छ कि करको दर बढाएर हुन्छ कि कुन कुन क्षेत्रमा कुन कुन इस्युमा कर लगाएर हुन्छ कि भनेर दुख्ने मात्र काममा बढी केन्द्रित छ। जबकि हामी दुईवटा देशको बिचमा छौँ, खुला सिमाना छ, हामी उनीहरूसँग प्रतिस्पर्धा गरेर हाम्रो अर्थतन्त्र बचाउनु छ, तर हामी त्यतातिर ध्यान छैन, हामी प्रतिस्पर्धीहरू ध्यान छैन, हामी हाम्रो स्वार्थमा लिप्त छौँ, जसको कारण नेपालको अर्थतन्त्र पछाडि हुँदैछ, नेपाली जनता नेपाल छोडेर पलायन हुँदैछ। नेपालमा भविष्य नदेखेर मान्छेहरू नेपाल छोड्ने प्रवृत्तिको मुख्य कारण भनेकै कुव्यवस्था हो, गलत नेता हो र यो कर आतंक हो। यसलाई हामी एकीकृत ढङ्गले अगाडि बढ्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ र हामी कर आतंकलाई रोक्यौँ भने खुला बोर्डर हाम्रो वरदान हुन्छ। अहिले खुला बोर्डर कुन व्यापारी व्यवसायीहरूले अभिशाप देखिरहेको छ। म आज विशेष आफ्नो अपिल गर्न चाहन्छु, खुला बोर्डर समस्या होइन, खुला बोर्डरलाई हामी वरदान बनाउन सक्छौँ।
एउटा एउटै कारण हो यहाँको कर आतंक। यदि कर आतंक हामी रोक्न सकिएन भने नेपालले बनाउन सकिन्न। त्यसैले फेरि मैले भने नेपालमा कर आतंक छ, चट्टाभावी कर छ, दुनियाँमा नभएको कर नेपालमा छ। जिडिपीको झन्डै एक तिहाईभन्दा बढी राजस्व हामी जिडिपीको त्यो हिस्सा हामी तिरिरहेको देखेका छौँ। त्यसैले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउनै सक्दैन। कुनै पनि देशमा जिडिपी र राजस्वको अनुपात त्यति उच्चमा छैन। यही सबभन्दा बढी विश्वमा हेर्नुहुन्छ भने 25% भन्दा बढी कहीँ पनि छैन, जबकि नेपालमा एक तिहाईको रेसियोमा राजस्व रेसियो छ जिडिपीको। जो हाम्रो जस्तो सानो देशमा यही सार्कै कुरा गर्ने हो भने 20-22 भन्दा वरिपरि छैन। धेरै भयो भने पाकिस्तानमा 25%को वरिपरि हामी सुनेका थियौँ, तर अहिले त नेपाल उछिनेर विश्वकै नयाँ रेकर्ड सगरमाथाको नामले त हामी सुनेका थियौँ, तर लुट भ्रष्टाचार र कर आतंकमा यसरी रेकर्डको काम गरिरहेको छ। त्यसमा लगाम लगाउनु चाहिँ त्यसैले म विशेष अपिल गर्न चाहन्छु खास नेपाली जनतालाई कि तपाईँ हामीले करको विषयमा ध्यान केन्द्रित गर्न सकेनौँ भने, कर आतंकलाई रोक्नतिर हाम्रो ध्यान केन्द्रित भएन भने न हाम्रो व्यवसाय बच्नेछ, न हाम्रो व्यापार फाइदामा जानेछ, न हाम्रो उद्योग बच्नेछ। यी सबै धराशायी भएर हामी विदेशी कामदार हुनुपर्ने जो बाध्यता छ त्यसलाई रोक्न फेरि म फेरि अपिल गर्न चाहेँ कि नेपालको कर आतंक नेपाल केन्द्र सरकारको मात्र होइन, छोटे राजादेखि लिएर सबै राजाज्यूहरूको कर आतंकहरू रोक्नतिर केन्द्रित बनाउँ। कमसेकम मौलापुरतिर हेर्न म विशेष आग्रह गर्न चाहन्छु। मौलापुरले कर नलगाएर पनि सबभन्दा बढी विकास गरिरहेको कुरा फेरि म सुनाउन चाहन्छु। करले विकास हुन्छ भन्ने कुरा जो रटान हामी लगाइरहेछौँ त्यसबाट मुक्त हुन सरकारले आफै पनि उत्पादन गर्न सक्छ, आफ्नो जीवनको काम आफै गर्न सक्छ। सरकारले त्यसै रिटर्न पनि दिन सक्नुपर्छ।